किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा तरकारी बालीसँग सम्बन्धित समस्या अनि जिज्ञासालाई सम्बोधन गर्नेछौँ र सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ कृषि विभागका वरिष्ठ बाली संरक्षण अधिकृत होम बहादुर विक। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
कार्यक्रमको पहिलो प्रश्नमा अकबरे खुर्सानीमा औँसा किरा लागेको छ, के गर्ने होला भनी रामेछाप मन्थलीबाट रामकुमार खत्रीले जिज्ञासा राख्नुभएको छ।
यो चाहिँ ब्याट्रोसेरा ल्याटिफ्रोन्स भन्ने प्रजातिको औँसा हो हैन। यसले यो सोलानेसी पर्यो, अकबरे खुर्सानी सोलानेसी लगायत कुकुरबिटी फ्यामिलीका यो काँक्रा फर्सीहरूमा पनि देखिन सक्छन्। यसको लागि पहिलो काम भनेको चाहिँ हामीले यसलाई चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो, यसको सम्पर्कबाट टाढा राख्नु पर्यो हाम्रो बालीलाई। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि सम्भव छ भने यो अहिले त अब नेपालमा प्रोटेक्टेड हर्टिकल्चर भनेको छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ जाली घरभित्र होइन, त्यस्तो घर सम्भव छ भने त्यस्तोमा चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ खुर्सानी खेती गऱ्यौँ भने त्यसबाट केही हदसम्म हामी बचाउन सक्छौँ। र अर्को कुरो भनेको त्यति गर्दा गर्दै पनि देखा पर्यो, क्षति देखा पर्यो। क्षति चाहिँ कस्तो हुन्छ भन्दाखेरि फलमा चाहिँ फुल फुल्नेदेखि त्यसको बिस्तारै आउँछ, चिचिला अवस्थादेखि त्यसले चाहिँ त्यो फलमा चाहिँ बोक्रामा छेडेर भित्र फुल पारिदिन्छ, त्यही फुलले चाहिँ बाट चाहिँ औँसा निस्केर त्यो औँसाले भित्री भाग खाइदिने होइन। त्यो हुँदाखेरि चाहिँ त्यो बढी खाएर बढी क्षति भइसकेपछि त्यो चाहिँ के हुन्छ, आफै झर्छ, फल झर्छ र त्यो फल झरेर माटोमा त्यो प्युपा गएर माटोमा प्युपेसनमा बस्छ त्यो औँसाबाट होइन। त्यस्ता फलहरूको चाहिँ सरसफाइ गर्नु पर्यो। अब त्यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि कलेक्सन गरेर त्यसलाई सम्भव भए जलाइदिने, नभए गाडिदिने एकदम त्यो गहिरोसित होइन, 25-30 सेन्टिमिटर गहिरो कम्तीमा, जसले गर्दाखेरि त्यो यसको प्युपा चाहिँ बाट बस्नु बनेको माउ चाहिँ नआओस्, त्यो प्युपामै त्यहीँ मरोस् होइन, त्यो गर्न सकिन्छ। अथवा त्यसलाई चाहिँ गोबर ग्यासमा चाहिँ मिसाइयो भने पनि त्यसले के हदसम्म मार्छ। त्यसरी हामीले चाहिँ फलको सरसफाइ गर्ने, अथवा हाम्रो चाहिँ यो एयर टाइट प्लास्टिक ब्यागमा चाहिँ त्यसलाई कलेक्सन गरेर राख्ने र त्यसलाई त्यहीँभित्र कुहाएर सडाएर मारिदिने, त्यहाँबाट प्युपा हुन नदिने एउटा काम त्यो गर्न सक्छ। त्यति गरिसकेपछि पनि फेरि माटोमा चाहिँ केही हदसम्म प्युपाहरू आउन सक्छन्। प्युपाहरू अब कतै छुटपुट औँसाबाट प्युपा बन्छन् होइन। ती प्युपा ती औँसाहरू जो माटोमा छ त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले चाहिँ माटोको उपचार गर्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो वनस्पति जन्य विषादी भनौँ न, यो सम्भव भए फेला परेछ भने चिउरीको पिना असाध्यै इफेक्टिभ छ तुलनात्मक रूपमा हाम्रो यो तोरीको पिनाभन्दा, रायोको पिनाभन्दा। त्यस्ता पिनाहरू खरानीहरूले चाहिँ माटो उपचार गरिदिने, खनजोत गरिदिने होइन, त्यो गर्न पनि सकिन्छ। अथवा हामीले चाहिँ डस्टिङ गर्ने सइला, अब केमिकल मालाथियनको डस्टहरू होइन, त्यो माटो उपचार गर्दाखेरि त्यो पनि गर्न सकिन्छ, जसले गर्दाखेरि त्यसमा भएको औँसा, माटोमा भएको औँसा प्युपा चाहिँ म्यानेज होस्। र अर्को अब माउ औँसाको लागि चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भन्दाखेरि प्रोटिन बेट लियोर स्प्रे गर्न सक्छौँ। त्यसमा त्यो औँसाको माउ, भाले माउ, पोथी माउ दुवै आउन सक्छन्। त्यो प्रोटिन बेट लियोरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रोटिन हाइड्रोलाइसेट हुन्छ, जसले चाहिँ ती औँसाको माउ भनौँ न त्यसलाई आकर्षित गर्छ र त्यसमा चाहिँ हामीले रसायन एमामेक्टिन राखेका हुन्छौँ होइन। त्यो बजारमा रेडिमेडै आउँछ, त्यो हामीले बनाइरहनु पर्दैन, त्यसले चाहिँ मारिदिन्छ। त्यसरी चाहिँ त्यो प्रोटिन बेडको चाहिँ स्पोट स्प्रे गर्दाखेरि चाहिँ प्रतिरोपनी 7-8 ठाउँमा आधा वर्ग मिटरदेखि 1 वर्ग मिटरको एरियामा चाहिँ फोलियर स्प्रे अन्डर साइड तल्लोपट्टिबाट स्प्रे गर्ने र त्यो चाहिँ हामीले फुल फुल्ने अवस्थादेखि सुरु गरेर हप्तै पछि रेगुलरली गऱ्यौँ भने त्यो एकै ठाउँमा फेरि त्यो जहाँ पहिलोपटक स्प्रे गर्नुभयो त्यहीँ रेगुलरली स्प्रे गर्नुभयो भने त्यसले चाहिँ त्यो माउहरूलाई मार्छन्, त्यो गर्न सकिन्छ।
अर्को जिज्ञासामा बझाङ जय पृथ्वी 9बाट दीपकराज जोशीले खुर्सानीको बिरुवा ओइलाएर 81 मर्ने र कुनै बिरुवाको पात र फलमा दाग देखिने के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
अब यसको कारणहरू धेरै हुन सक्छन्। अब पहिलो कारण चाहिँ अजैविक कारण भन्छौँ, यो सुक्खा धेरै सुक्खा भयो भने पनि त्यस्तो हुनसक्छ। सम्भवतः व्यवसाय किसानहरूले त्यो लेभलसम्मको बोटै ओइलिने किसिमको सुक्खा त राख्नु हुँदैन होला, तैपनि यदि सुक्खा छ भने पानी सिँचाइको मात्रा, चिस्यानको मात्रा व्यवस्थापन गरेर पनि त्यसलाई कम गर्न सकिन्छ। अर्को यो ओइलाउने जैविक कारक तत्त्वमा चाहिँ एउटा ढुसीको कारणले हुन्छ र अर्को साङ्काणुको कारणले हुन्छ, ब्याक्टेरियाको कारणले हुन्छ। अब यो दुईटालाई छुट्याउने कसरी भन्दाखेरि ढुसीको कारणले ओइलाएको बिरुवामा चाहिँ त्यस्तो 81 भन्दा पनि बिस्तारै ओइलाउने र त्यो हल्का पातहरू पहेँलो हुने, तल्लो तहको पातहरू पहेँलो हुँदै पहेँलिने पनि लक्षण आउँछ भने यो साङ्काणुबाट ओइलाउने रोग चाहिँ त्यो उहाँले तपाईँले भन्नुभयो जस्तै अचानक हरै अवस्थामा चाहिँ भत्याकभुतुक भएर ओइलाउने किसिमको हुनसक्छ। यसरी पनि छुट्याउन सक्यो। अर्को चाहिँ यो हामीले चाहिँ उजिङ टेस्ट भन्छौँ होइन, त्यसमा के गर्ने त भन्दाखेरि ओइलाइएको बिरुवाको हाँगालाई काटेर सफा पानी र ट्रान्सप्यारेन्ट गिलास सम्भव भएसम्म टेस्ट ट्युब भनेको त्यसको पेरिमिटर चाहिँ सानो होस् के, त्यो थोरै पानी भयो भने त्यसको धुवाँ जस्तो, चुरोटको धुवाँ जस्तो आउँछ नि जुन ब्याक्टेरियल मास, त्यो देखिन सकोस्। धेरै ठुलो भयो भने त्यो फेरि डाइल्युट भएर देखिन नसकिन्छ। त्यो भएर सम्भव भए टेस्ट ट्युब, नभए सानो ट्रान्सप्यारेन्ट गिलास सानो, त्यसमा पानी राखेर काटेर त्यो राखेर 1-2 मिनटपछि पानीमा अब्जर्भ गर्दाखेरि चुरोटको धुवाँ जस्तो आयो भने त्यो चाहिँ साङ्काणु नै हो भनेर कन्फर्म गर्न सकिन्छ होइन। अर्को ओइलाउने भनेको चाहिँ अब त्यो धेरै नै रेयर हुन्छ, कम हुन्छ होइन। त्यसमा चाहिँ जस्तो जुकाको कारणले पनि हुनसक्छ। रुट not nematode, हाम्रो गाँठे रोगको भन्छौँ नि, त्यो त्यसको चाहिँ पपुलेसन असाध्यै धेरै छ भने त्यस्तो ओइलाउने, तर त्यसले एकैचोटि भत्तक्कै मार्दैन कि त्यसले चाहिँ बिस्तारै ओइलाउने, अझ बढी तापक्रम भएको अवस्थामा र दिउँसो घामको अवस्थामा ओइलाउने, तर साँझ बिहान रिकभर हुने टाइपको हुन्छ होइन। त्यो कुरोहरूलाई पनि ख्याल गर्नु होला। अब यहाँ अचानक मर्ने एक्कासी ओइलाउने भन्नुभएको छ नि, त्यो चाहिँ सम्भवतः मेरो विचारमा त्यो साङ्काणुकै कारणले हो जस्तो लाग्छ। त्यो भएको हुनाले चाहिँ अब यसको व्यवस्थापनमा जाँदाखेरि पहिलो काम भनेको ठाउँ छनौट गर्दाखेरि रोगमुक्त क्षेत्र छनौट गर्नु पर्यो। अब साङ्गाणु भनेको त्यो राल्स्टोनिया होइन, त्यो माटोमा चाहिँ लामो समयसम्म बस्छ, त्यो कारणले गर्दाखेरि चाहिँ स्वस्थ ठाउँ छनौट गर्नु पर्यो, निरोगी ठाउँ। बिउहरू पनि स्वस्थ बिउ प्रयोग गर्नु पर्यो होइन। त्यति गर्दा गर्दै पनि तपाईँको चाहिँ त्यहाँ ओइलाउने लक्षण देखियो भने चाहिँ ओइलिएका बोट बिरुवाहरूलाई चाहिँ सङ्कलन गरेर जलाइदिने, पुरिदिने गर्नु पर्यो। र त्यो जुन ठाउँमा ओइलिएको बिरुवाको भएको माटो छ नि, त्यो माटोको उपचार गर्ने कुरो हुन्छ। त्यो चाहिँ माटो उपचार गर्दाखेरि कपर अक्सिक्लोराइड 2 ग्राम प्रति लिटर पानीको घोल र स्ट्रेप्टोमाइसिन र टेट्रासाइक्लिनको एन्टिबायोटिक्स हुन्छ 1 ग्राम प्रति लिटर पानी, त्यो दुईटाले चाहिँ माटोको ड्रेन्चिङ गरिदिनु भयो भने त्यसबाट फैलिन सक्दैन, अन्त त्यहीँ भएको त्यो साङ्काणुहरू त्यहीँ नष्ट हुन्छन् बिस्तारै होइन, त्यो हुन्छ। अर्को यो सिँचाइ गर्दाखेरि थोपा सिँचाइ गरिदिँदा राम्रो, त्यो नत्र भने तपाईँको फ्लडिङ गर्नुभयो, के भन्छ त्यसलाई, कुलैसो हालेर पानी दिनुभयो भने रोगी ठाउँको साङ्काणुहरू त्यो पानी सँगसँगै निरोगी ठाउँमा पनि फैलिन सक्छ, त्यो गर्न सक्नुहुन्छ होइन। एनएरोबिक सोइल डिसइन्फेस्टेसन भन्छौँ, त्यो उपचार विधिबाट पनि त्यसले चाहिँ त्यो साङ्काणु मात्र नभएर सबै बाली बिरुवालाई क्षति गर्ने माटोजन्य जीवाणुहरू, ढुसी, साङ्काणु, इभन जुका हरूको लागि पनि कम गर्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि माटोलाई खनजोत गर्ने, अनि त्यो माटोमा चाहिँ के सम्भव हुन्छ, पिना अथवा जडीबुटीहरू वनस्पतिक गुण भएका, भूगोल सिजन अनुसार निम हुनसक्छ होइन, केतुकी हुनसक्छ, असुरो हुनसक्छ लगायत ती चिजहरूलाई चपिङ गरेर चाहिँ त्यो मल्च टाइपले, पातलो मल्च टाइपले त्यसलाई राखिदिने, माटोमा इन्कर्पोरेट गरिदिने र त्यसलाई सिँचाइदिने, मजाले भिजाउने, अनि भिजाइसकेपछि त्यसलाई चाहिँ एयर टाइट प्लास्टिकले चाहिँ छोपेर राखिदिने। त्यो चाहिँ 3 हप्तासम्म राख्नु पऱ्यो। अनि 3 हप्तापछि तुरुन्तै त्यहाँ बाली लगाउनु चाहिँ भएन, किन भन्दाखेरि त्यहाँ त ग्यास फर्मेसन हुन्छ तापक्रमले गर्दाखेरि, त्यो वनस्पतिमा भएको रसायनहरूले गर्दाखेरि त्यसलाई 3-4 दिन चाहिँ खनेर खुल्ला छोडिदिने, अनि त्यसपछि खेती गर्नुभयो भने त्यो चाहिँ एकदम राम्रो उपाय हो जस्तो लाग्छ मलाई।
अब पातको दाग चाहिँ कस्तो टाइपको छ, अब धब्बा टाइपको ठुलो छ भने चाहिँ त्यो अर्कै हुन्छ, थोप्लो टाइपको छ, थोप्लोमा पनि बिचमा सेतो भएको अथवा प्वाल परेको वरिपरि कालो भएको रिङ टाइपको छ भने फरक हुन्छ है। त्यो धब्बा टाइपको छ भने त्यो ढुसी त ढुसी नै हो, अब त्यो अब फाइटोप्थोरा हुनसक्छ। अब मैले अहिले ठ्याक्कै त भन्न सकिनँ, त्यो त प्रयोगशालामै गएर त्यो टेस्ट गरेपछि मात्र थाहा हुन्छ। र अर्को थोप्लो टाइपको छ भने त्यसमा चाहिँ दुईवटा शङ्का गर्न सकिन्छ, एउटा अल्टरनेरिया, अर्को कलेक्टोट्रिकम हैन। उनीहरूलाई ढुसी नै हुन् दुवै है। अब यो फाइटोप्थोरालाई ढुसी भन्दा पनि ढुसी जस्तै लोवर फन्जाइ भन्छौँ होइन अहिलेको उसमा चाहिँ, तर पनि त्यसलाई व्यवस्थापनमा चाहिँ हामीले ढुसीनाशकले नै काम गरेको देखिन्छ त्यसमा चाहिँ होइन। यो त्यो हुन्छ पातको लागि। अब फलको धब्बा चाहिँ सम्भवतः त्यो थोप्लो नै हुनुपर्छ र त्यो दुईवटा कारणले हुन्छ, एउटा कलेक्टोट्रिकम र अल्टरनेरियाको कारणले हुनसक्छ होइन। अब त्यो अब यसको व्यवस्थापनको लागि अब सरसफाइ गर्ने, त्यस्ता क्षतिग्रस्त भागहरू हटाइदिने, पातहरू होइन हटाउने भनेर फेरि त्यहीँ खेतबारीमा छोड्न भएन, फेरि त्यहीँबाट फैलिन्छ, त्यसलाई कलेक्सन गरेर पुरिदिने, जलाइदिने, के गर्ने हो त्यो गर्नु पर्यो। र अर्को अब त्यो गरिसकेपछि थप चाहिँ हामीले विषादीको उसमा चाहिँ डाइथेनियम 45 यो अल्टरनेरिया र कलेक्टोट्रिकको लागि है, फाइटोप्थोराको लागि होइन, डाइथेनियम 45 अथवा कार्बेन्डाजिमले चाहिँ 2 ग्राम प्रति लिटर पानीको दरले स्प्रे गर्ने है। र तपाईँको अब फाइटोप्थोरा फेरि यो अल्टरनेरिया र कलेक्टोट्रिकम चाहिँ बिउमा पनि हुने भएको हुनाले बिउमा पनि बस्छ कि, त्यो कारणले बिउ प्रयोग गर्दाखेरि स्वस्थ बिउ प्रयोग गर्नु पर्यो सुरुकै अवस्थादेखि होइन, त्यो गर्न सकिन्छ। अब यो पछौटे डडुवा अथवा फाइटोप्थोरा भनौँ न, त्यो धब्बा पात डढ्ने, त्यसको त अलि सेन्सिटिभ नै छ। त्यसमा चाहिँ मुख्य गरिकन इन्भाइरोमेन्ट चाहिँ त्यसको वातावरण चाहिँ त्यो फाइटोप्थोरा फैलिने टाइपको नबनाउने भनेको त्यहाँ चाहिँ बढी आर्द्रता चिस्यान मेन्टेन गर्नु भएन, भनेको धेरै बाक्लो गरेर लगाइन्छ नि त, धेरै उब्जनी गरौँ भनेर सिफारिस दूरीमा लगाउनु पऱ्यो होइन। मलखाद पनि सिफारिस मात्रामा हाल्नु पऱ्यो, बढी हाल्छु भनेर बढी चाहिँ एकदम कलिलो बनाएर राखिदिनु भयो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ, त्यो रोगले चाहिँ असर गर्ने, असर छिटो गर्छ, धेरै गर्छ।
अर्को जिज्ञासामा अकबरे खुर्सानीको पात गुजुमुज्ज भएको छ, के भएको होला र समाधान के होला भनी काभ्रे महाभारत 5बाट उदय लामाले जिज्ञासा राख्नु भएको छ।
अब यसमा दुई तिनवटा कारण छ। पहिलो कारण भनेको यो हाम्रो नाङ्गो आँखाले देख्न नसकिने सानो चुसा किराहरू, थ्रिप्स होइन, माइट्स, इभन एफिड्स। एफिड्सलाई चाहिँ केही हदसम्म देख्न सकिन्छ होइन। स्पेसली थ्रिप्स र माइट्सको कारणले चुसेर त्यो चाहिँ पात गुजुमुच्चो हुनसक्छ। त्यो गुजुमुच्चो हुँदाखेरि त्यो चाहिँ ठाडो हुने, कक्रक्क पर्ने होइन, अनि दोब्रेर त्यो कचौरा टाइपको हुने भनौँ न, त्यो बिस्तारी यसरी दोब्रिने र त्यो ठुलो उसमा भइसकेपछि त्यो गुजुमुच्चो हुन्छ। अब अर्को कारण भनेको चाहिँ भाइरस जन्य रोग हो। भाइरस अब धेरै छन्। मोस्ट कमनली चाहिँ हामीले चाहिँ चिल्ली लिफ कर्ल भाइरस भन्छौँ, त्यो लगायत अब जस्तो tomato yellow leaf curl virus. र यो अर्को कुरो चाहिँ यो जुन चाहिँ tomato yellow leaf curl virus र चिल्ली लिफ कर्ल जुन भाइरस छ, यो भाइरसलाई सार्ने भेक्टर अथवा किरा पनि हुन्छ। त्यो भनेको चाहिँ सेतो झिँगा हो, व्हाइट फ्लाई भन्छौँ होइन। अब यसको कम्प्लेक्स भनौँ न, रोगको कम्प्लेक्स भनेको थ्रिप्स, माइट्स, व्हाइट फ्लाई र भाइरस। अब यो किराको हकमा चाहिँ व्यवस्थापन गर्नुपर्दाखेरि यो थ्रिप्सको लागि चाहिँ सिस्टमिक इन्सेक्टिसाइडहरू होइन, स्पाइनोसाइड भयो, इमिडाक्लोप्रिड भयो होइन, यी विषादीहरू चाहिँ सिफारिस मात्रामा 1 ml प्रति 3 लिटर पानी भने स्पाइनोसाइडलाई त्यसले चाहिँ स्प्रे गर्नु पर्यो विकली इन्टरभलमा अथवा 15 दिनको इन्टरभलमा, त्यो गर्न सकिन्छ। त्यसले गर्दाखेरि किरालाई म्यानेज हुन्छ, इभन सेतो झिँगालाई पनि त्यसले म्यानेज गर्छ होइन। र सेतो झिँगाको हकमा चाहिँ अरू थप अरासायनिक विधिहरू छन्, जस्तो पहेँलो टाँसिने पासो प्रयोग गर्न सकिन्छ होइन। त्यो पहेँलो टाँसिने पासोमा त्यो आकर्षण भएर मर्न सक्छन्। अब त्यो किरा म्यानेज भइसकेपछि केही हदसम्म जुन अघि मैले भनेको भाइरस छन् नि, tomato yellow leaf curl virus र यो चिल्ली लिफ कर्ल भाइरस, त्यसको पनि हामी के सिफारिस गर्छौँ भन्दाखेरि सरसफाइ गर्नु पर्यो, रोगमुक्त अब बिउ प्रयोग गर्ने होइन, स्वस्थ निरोगी बिउहरू बेर्नाहरू, र रोग लागेको छ भने रोग लागेका पार्टहरूलाई चाहिँ त्यो प्रुनिङ गरेर हटाइदिने। र यसमा रसायन त्यस्तो त छैन, तर हामीले किसानहरूलाई सिफारिस गरेर र किसानहरूले पनि राम्रो काम गर्यो भन्ने चाहिँ यो गाईको दुध, स्पेसल्ली गाईको दुध चाहिँ 15-20 ml प्रति लिटर पानीको दरले हप्ता दिनको इन्टरभलमा रेगुलरली स्प्रे गर्नुभयो भने त्यसले एन्टिबडीको काम गर्छ। एन्टिबडी एन्टिजेन भइसकेपछि त्यसमा चाहिँ भाइरस र त्यो दुधको प्रोटिन मिलेपछि त्यो फर्दर चाहिँ वृद्धि हुँदैन।
खुर्सानीको डाँठ कुहिएको छ, के भएको होला र समाधान के होला भनी धादिङ खनियाबास 5बाट अरुण तामाङले जिज्ञासा राख्नुभएको छ।
ढुसीजन्य रोग हो मैले सिधा साधी कुरा गर्नुपर्दाखेरि। र यो ढुसीमा सम्भावित ढुसीहरू भनेको तपाईँको फाइटोप्थोराले पनि हुनसक्छ र अर्को यो स्क्लेरोसियमले पनि हुनसक्छ होइन। त्यो डाँठ कुहिँदाखेरि त्यो डाँठ कालो हुने अनि त्यो कुहिएको भागबाट माथिको भाग चाहिँ अब त्यो बढी कुहियो भने त भाँचेर त्योबाट ठनक्क भएर जाने अनि माथिको भाग चाहिँ ओइलिने, पहेँलिने, सुक्ने, मर्ने हुन्छ होइन। त्यो भइसकेपछि फुल फल सबै नष्ट हुने भयो, खतमै हुने भयो। यसको लागि चाहिँ अब म सिधै व्यवस्थापनमा जाँदाखेरि चाहिँ तपाईँको यो सरसफाइ नै मुख्य ठुलो कुरो हो होइन। त्यो रोगग्रस्त भागहरू हटाएर त्यसलाई जलाइदिने, त्यहाँ त्यत्तिकै छोड्नु भएन आफ्नो बारीको छेउमा है। त्यो गर्नु पऱ्यो, सरसफाइ त्यो गर्नु पऱ्यो। अर्को सिफारिस मात्राको मलखादको प्रयोग गर्नु पऱ्यो, जसले गर्दाखेरि त्यो कारक तत्त्व प्याथोजनले चाहिँ एट्याक सजिलैसित नगरोस्, सिफारिस मात्रामा प्रयोग गर्नु पऱ्यो। र सिफारिस दूरीमा लगाउनु पऱ्यो। बढी आर्द्रता तापक्रम बढिदिन्छ, गुचमुचा बढी भएपछि होइन, बढी बाक्लो भएपछि त्यो आर्द्रता र तापक्रम बढ्यो भने पनि यी चिजहरूले चाहिँ असर गर्छ। कप्पर अक्सिक्लोराइड अथवा डाइथेनियम 45 त्यो भनेको प्रोटेक्टेन्ट्स हो कि त्यो लाग्नुभन्दा पहिले प्रयोग गर्नुपर्छ। र त्यो भनेको अब किसानको अनुभवको आधारमा त्यो यो सिजनमा चाहिँ अब चाहिँ लाग्छ, देखा पर्छ है भन्ने भएपछि त्यतिखेरदेखि चाहिँ 10-10 दिनको 15 दिनको फरकमा चाहिँ ती विषादीहरू 2 ग्राम प्रति लिटर पानीको दरले स्प्रे गर्न सक्नुहुन्छ। अब त्यति गर्दाखेरि पनि त्यो देखियो भने अलिकति दैहिक विषादी, सिस्टमिक विषादी भन्छौँ, ढुसीनाशक विषादी जस्तो कार्बेन्डाजिम हुन्छ होइन, त्यसपछि आएर मेटाल्याक्सिल, रिडोमिल यस्ता ढुसीनाशक विषादीहरू चाहिँ सिफारिस मात्रा भनेको जनरली 2 ग्राम प्रति लिटर पानीको दरले 10 दिन 15 दिनको फरकमा चाहिँ स्प्रे गर्नु पर्यो। र त्यो फेरि पनि म के दोहोऱ्याउँछु भन्दाखेरि स्प्रे गर्दाखेरि आफू सुरक्षित भएर गर्नु पर्यो। र अहिले मैले 4-5 वटा जुन विषादी भनेको छु नि, त्यो विषादीहरूलाई चाहिँ चेन्ज गर्दै प्रयोग गर्नु पर्यो। जस्तो आज तपाईँले चाहिँ कार्बेन्डाजिम छर्नुभयो भने अर्को 2 हप्तापछि चाहिँ तपाईँ चाहिँ रिडोमिल अथवा मेटाल्याक्सिल छर्नु होला। त्यसरी फेरि चेन्ज गर्नु होला। त्यो गर्नुभयो भने त्यो ढुसीले चाहिँ बिख पचाउने ढुसीनाशक विषादी जुन छ त्योसित चाहिँ रेसिस्टेन्स डेभलप गराउँदैन, त्यो गराउनु होला। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ त्यो विषादी प्रयोग गर्दाखेरि प्री हार्भेस्ट इन्टरभल, त्यो विषादी प्रयोग गरिसकेपछि कति दिनको ग्याप राखेपछि मात्र त्यो फल टिप्ने भन्ने चाहिँ त्यहाँ लेखिएको हुन्छ। म विशेष अनुरोध चाहिँ हाम्रो किसानहरूलाई चाहिँ त्यो चाहिँ ख्याल गरिदिनु हुनको लागि पनि म एकदम ठुलो विशेष अनुरोध गर्न चाहन्छु।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या अनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।